आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरुका चुनावका एजेन्डाका लागि, तपाईहरुका आफ्ना स्वार्थका लागि आज मैले सिग्नेचर गरेँ भने मैले जीवनभर कमाएको राष्ट्र सेवक कर्मचारीको मान मर्यादा सकिन्छ। म सक्दिनँ, बरु जागिर राजीनामा दिन्छु। कलम ठोक्नुहोस् न यार, सक्यो सक्यो क्या।
त्यो
तपाईँलाई कसले बाध्य बनाउँछ?
ठिक छ। अब मैले चाहिँ भएको मैले पहिले पनि भनिसकेको छु यो विषयमा।
बनाउँछ कसैले बाध्य? तपाईँ उहाँको जागिर खान चाहनुहुन्छ? तपाईँ उहाँलाई कलङ्कित बनाउन चाहनुहुन्छ म्याम?
कानुनले मिल्दैन भनेपछि कसैले पनि।
सक्यो नि। कस्तो कुरा गरिराख्नु भएको छ ल? ए म्याम, तपाईँले बाध्य बनाएको हो, तपाईँले आरोप लगाइराख्नु भएको छ, तपाईँहरूलाई आरोप लगाउनु भएको छ आदरणीय प्रवक्ताज्यू।
होइन, ठिक छ, मैले आरोप लगाएको छैन है,
कस्तो आरोप भने तपाईँले भन्नु भएन त, कार्यपालिकाले गर्यो भनेर
मैले भनिसकेँ त पहिले यो विषयमा चाहिँ अलिकति
मान्दिनँ। तपाईँले पहिलो गल्तीमै एकपल्ट यो रातो कहाँ छ तपाईँ रातो कलम देखाउनु, देखाउनु तपाईँको रातो कलम।
सामान्य त बोक्दिनँ
सामान्य बोल्न त रातो कलम लगाउनु, तपाईँ रातो कलम लगाउने ल्याएकै रहन्छ तपाईँको।
म, सामान्य त रातोले सही गर्दिनँ म, रातो कलमै राखेन,
मानिनँ मैले, तपाईँ रातो कलमवाला होइन,
म कालो मात्रै बोकिरहेको हुन्छु।
तपाईँ रातो कलमवालै होइन।
ठिक छ,
यस्तो कलम ठाउँमा सिग्नेचर गर्ने रातो कलमवाला हुन्छ?
ठिक छ, त्यो तपाईँले गर्नुहोस् जजमेन्ट, त्यो होइन। अब भएको कुरा निर्णय त्यही हो।
नागार्जुन नगरपालिकाका आम मानिस रोएका छन्। यी शम्भु श्रेष्ठको के हुन्छ, के हुन्छ त?
शम्भु श्रेष्ठको एउटा छ हजुर, त्यो पहिलेको मैले अहिले त्यो चाहिँ मलाई गलतै लाग्छ हजुर,
अब तपाईँले गलत गर्नुभयो, कति पैसा लिनुभयो,
एक रुपियाँ पनि ल्याएको छैन, मैले फेरि पनि दोहोऱ्याएँ होइन।
किन गरे त यस्तो गलत काम?
अब कार्यपालिकामा राख्यो, मेयर साहब हुँदैखेरि हामीले पहिल्यै गरेको निर्णय हो, तर मैले एउटा अब मैले त त्यो कसरी भन्नु, मैले कसरी भन्नु,
मेयर साहबले पैसा लिनुभयो? मेयर साहबले पैसा लिनुभयो? सिधा जवाफ दिनु। तपाईँलाई दबाब दिनुभयो मेयर साहबले?
मलाई भन्दा नि कार्यपालिकाले गरेको निर्णय हो यो, मैले त कार्यपालिकाको निर्णय सदर गरेँ हो।
तपाईँले कार्यपालिकाको निर्णय सदर गरेर तपाईँ सिग्नेचर गरिदिने?
होइन, त्यसो होइन, त्यसो होइन। अब यो एउटा कुनै कहिलेकाहीँ एक दुईवटा
कसो कसो हो तपाईँलाई दबाब भएको?
कतिपय कुराहरू अब यसमा मैले नचपाइकन भन्नुभएको थियो नि तपाईँले पहिले, होइन होइन, तपाईँले जवाब भन्नुभयो नि।
सिधै सिधै स्ट्रेट स्ट्रेट चाहियो।
यो मैले चाहिँ नि प्योरली एउटा कहिलेकाहीँ हुन्छ नि, एउटा के भन्छ निरीयता भन्छ नि, त्यो चाहिँ मलाई सो भएको हो है।
अनि यस्तो दबाब भएको नगरपालिकामा के जागिर खाएर बसिरहेको त यति बेला?
त्यो पनि हो तपाईँले भन्नुभएको, गर्नुभएको छ हो,
किन जागिर खाएको? काम गर्न दिँदा रहन्छन्, किन नदिए काम गर्न? काम गर्ने वातावरण नबनाउनु तपाईँहरू के हो?
होइन, ठिक छ,
तपाईँहरूले काम गर्ने वातावरण नबनाउनु ठाउँमा जागिर किन खाएको? अलिक चर्को भयो होला आवाज, तपाईँ कानुनको दायरामा बसेर काम गर्नु पर्थ्यो, मेरो आवाज चर्को भयो होला। हजुर माफी चाहेँ, म यस्तै छु।
ठिक छ है।
के काम यस्तो ड्युटी?
त्यो चाहिँ हामीलाई थाहा भएन। प्रशासकीय चाहिँ बेस्ट।
कति पैसा लिनुभयो?
एक रुपियाँ कसैसँग ल्याएको छैन हजुर,
पैसा नलिई यस्तो गलत काम गर्छ?
गरे।
अस्थायी कर्मचारी जो करारका कर्मचारीलाई होइन सर, यसरी पालिकाले बढुवा गर्न पाउने वा उहाँहरू यहाँ के भन्दै हुनुहुन्छ, पद उन्नति के, पद कायम के भन्दै हुनुहुन्छ, यस्तो खालको व्यवस्था यो देशमा छ र हजुर?
अब सम्बन्धित प्रदेशले स्थानीय तहको लागि बनाएको कानुनमा के छ मलाई थाहा छैन।
हजुर तपाईँको मन्त्रालयले के भन्छ? म मन्त्रालयसँग जवाब माग्दैछु।
सोद्धाखेरि यस विषयमा मलाई थाहा भएन।
हजुर, ओएनएम नगरिकन ओएनएम सर्वे गरेर कर्मचारीलाई त बढुवा गर्नुपर्ने होला नि, किताब खानासँग माग राख्नुपर्ने होला नि, या काका मामा र दाइका छोराछोरीलाई चाहिँ बढुवा गरिदिनु पर्ने हो र हजुर?
होइन, मलाई थाहा भएन मित्र। अब यो प्रदेश कानुन अनुसार हुने विषय हो, सङ्घीय कानुन अनुसार त्यो हुँदैन।
भनेको अब मैले कसलाई फोन गर्नु पर्यो सर?
अब त्यही नै हेरौँ हजुर, एकचोटि प्रदेशको कानुन हेरौँ, हेर्न लगाउँ, त्यहाँ प्रमुखज्यूलाई सोधौँ।
अहिलेसम्मको अभ्यासमा यस्तो खालको नगरपालिकाले
मलाई थाहा हुँदैन सर यो विषयमा है।
चाहँदा गरेको छ कि छैन तपाईँहरूको नजरमा सुनिएको चाहिँ सर, तपाईँ मन्त्रालयबाट सचिव बोल्दै गर्दा?
होइन, त्यो कानुनै मैले हेरेको छैन, मलाई जानकारी भएन।
अब तपाईँ प्रदेश किताबखानाको सूचना अधिकृत बोलिराख्नु भएको छ, तपाईँले नागार्जुन नगरपालिका पाँचौँ हुनुहुन्छ, नागार्जुन नगरपालिकाको त्यहाँ ओएनएम सर्वे गर्नको लागि आएको छैन,
अधिकारी सर, तर पाँचै हो सर। आए पनि यहाँबाट स्वीकृत भएर पास भएर गएको छैन सर।
पास भएर गएको छैन भन्ने कुरामा एकदम ड्याम स्योर हुनुहुन्छ हजुर, 100% गुड।
हजुर हजुर, यहाँबाट चाहिँ भएको छैन, अब उहाँहरूले चाहिँ गर्नुभएको होला, के गर्नुभएको,
उहाँहरू त के के गर्नुहुन्छ गर्नुहुन्छ, त्यहाँबाट भएको छैन होइन सर?
यहाँबाट चाहिँ स्वीकृत भएर गएको छैन।
ल ओके, मानिदिनुहोस्, गल्ती भयो स्वीकार्नुहोस्, अब के हुन्छ?
अब गल्ती भयो त स्वीकार्ने। अब यसलाई चाहिँ हामी सोधी पठाउँछौँ मन्त्रालयमा, एक राउन्ड प्रदेश मन्त्रालयमा है।
हस्, मलाई केही भन्नु छैन, ल्याउनुहोस्। आजकै मितिबाट हामीले यहाँ रहेको नगर अस्पताल जो नगरको विधानमै नगरको कार्यपालिकाले तय गरेको विधानमा नै 24 घन्टा चलाउनुपर्छ, सार्वजनिक विधाका दिनमा पनि चलाउनुपर्छ भनेर बनाएको नियममा थियो, तपाईँलाई थाहा थिएन, आजका मितिबाट चलाउनुपर्छ भनेर भनियो र चल्ने भएको छ। करारका कर्मचारीलाई सिधा प्रश्न सिधा जवाब बढुवा गर्न मिल्छ मिल्दैन सर
बढुवा गरेको छैन, तह कायम गरेको हो, बढुवा होइन त्यो।
भन्नाले?
जस्तो स्पेसल्ली इन्जिनियरको हकमा हो हाम्रो भने साबिकमा इन्जिनियरहरू छैठौँ पनि हुन्थे। अहिले पछिल्लो समय प्रसङ्गवश मैले जोडेँ, आजै पनि एकजना करारको IT अफिसरलाई सातौँ तह कायम गरेँ मैले, आज पनि गरेँ एउटा है हजुर।
आज पनि गर्नुभयो?
त्यो के को बेसमा गरियो? मन्त्रालयको यो IT officer परिचालन सम्बन्धी कार्यविधिको बेसमा सङ्घीय मामला मन्त्रालयको परिपत्र बमोजिम है हजुर।
ए हजुर,
अब हाम्रो इन्जिनियरहरू हिजोको दिनमा जो अहिले लोकसेवा आयोगले फ्रेस इन्जिनियरहरू छैठौँ माग्दैन, सातौँ माग्छ। प्रशासनको अफिसरहरू पनि स्थानीय तह प्रदेशको सातौँ माग्छ है हजुर।
तपाईँले अहिले बोलेको कुरा त्यहाँ रेकर्ड पनि छ, मैले कति जान्दछु, म तपाईँलाई यहीँ क्रस क्वेसन गरौँला, नजानेको कुरा यो भिडियो लगेर यति बेलाका प्रमुख प्रशासकीय अधिकृतले यसरी भन्नुभयो के हो भनेर म फेरि मलाई अर्को पार्ट 2 यसको आउने भयो।
अनि it's okay, म बोलिरहेको छु, ठिक छ, हुन्छ, प्लिज प्लिज प्लिज।
ल ल भन्दै जानुहोस्।
अनि त्यसपछि हाम्रो अहिले प्रदेशले सातौँ नमाग्ने होइन, सरी छैठौँ नमाग्ने होइन। अनि त्यसपछि हाम्रो जुन यो अहिले अधिकृत छैठौँ भनेको पाँचौँबाट बढुवा भनौँ न, हामीले बुझ्ने भाषामा सुब्बाबाट बढुवा हुनेहरू मात्रै अधिकृत छैठौँ हो। फ्रेस लोकसेवा आयोगले पनि हाम्रो सातौँ माग्ने र जस्तै डाक्टरहरू आठौँ माग्छ, मेडिकल अधिकृतहरू आठौँ माग्छ होइन हजुर।
यो कहिलेबाट सुरु भयो भन्नुभयो?
हाम्रोमा यो त अहिले यो सम्भवतः ऐन चाहिँ 81तिर आयो होइन साथी, अराउन्ड प्रदेश ऐन 81मा आयो है हजुर। जस्तै करारका डाक्टर छन् हामीसँग आठौँ तहको हुन्छ हजुर।
कहिले ट्याक्कै कहिलेबाट आयो यो नगर अन्तको छोड्नु न, नागार्जुन नगरपालिकामा चाहिँ कहिलेबाट आयो?
हामीले यो सायद यो साउनदेखि निर्णय गऱ्यौँ होइन, अस्तिको सभाबाट साउनदेखि हामीले निर्णय गऱ्यौँ।
यो साउनबाट निर्णय गर्नुभयो। गुड, ठिक छ। यो साउनबाट सरहरूले यो खालको निर्णय गर्नुभयो,
छैठौँ खाले इन्जिनियरहरूलाई हामीले सातौँ कायम गऱ्यौँ हजुर।
यो साउनबाट मात्रै यो नगरपालिकामा निर्णय भयो, यही साउनबाट होइन?
छैठौँ होला हजुर जी हजुर।
बढुवा गर्ने कुरा के भन्नुभयो यसलाई?
यसलाई हामीले तह कायम गरेको हजुर।
तहगत। यो बढुवा भने र तह भने यसै नै होला नि त, बढुवा भने यसो होला, तहगत भने यसो होला होइन, तलबै भने त होला नि।
होइन अब बढुवा भन्नाले होइन,
मसँग छ, म आउँछु, त्यहाँ आउँछु।
जे होस् तलब त बढ्यो पक्कै पनि, पक्कै पनि बढ्यो।
ल त्यसपछि जाउँ है सर। अब म प्रश्नमा गएँ।
जाउँ सर, जाउँ सर।
सरले भन्नुभयो यो साउन महिनादेखि चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ नगरपालिकाले होइन हजुर?
अहिले जे
साउन महिनामा, ल मैले लेखेर राखेँ, भुल्छु अहिले म, त्यही भएर मैले लेखेर
साउन होइन, हाम्रो अहिले गरेको निर्णय साउनै हो जस्तो लाग्छ, साउन हो।
साउन त हामीले नगरसभा भन्दा पछाडिबाट गरे त हो नि सर।
हो। ल ठिक छ, हस्, बधाई छ, शुभकामना। ल अब मजा आउने भयो। मेरो आदि प्रश्न चाहिँ तपाईँले काटिदिनु भयो, आदि चाहिँ सके क्या सरले साउनबाट गरे भन्नुभयो, यो आदि प्रश्न चाहिँ फेरि दोहोऱ्याएर आउँछु। यो अब यो होइन भन्ने पुष्टि गर्ने मसँग डकुमेन्ट्स भएछ भने हुँदो रहेछ भन्ने होइन, डकुमेन्ट्स मसँग पुष्टि हुने भयो भने म सरसँग आउँला। अब त्यसो हो भने इन्जिनियर शम्भु श्रेष्ठ सातौँबाट गत आवामा आठौँमा जानुभएछ, कसरी भन्नुभयो त?
हो, त्यो चाहिँ हो हजुर। अब यो होइन मैले यो अहिले यसपालि सरी सरी सरी
साउनबाट तपाईँले भन्नुभयो यो 8 जना अन्य, सुन्नु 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 सुन्नु, इन्जिनियर आशा रिमाल, सन्दीप गिरी, बलराम पुडासैनी, कञ्चन बलामी, नरेन्द्र श्रेष्ठ, मङ्गल कुमार बलामी, दिनेश गिरी, अनुज श्रेष्ठ, यी सबैजना साउनबाट बढेका हुन्। यो अमिलो यहाँनिर छ है सर, पाउनु है। यहाँ मसँग एउटा बडा गजबको खाका अघि दुधौली नगरपालिका भन्दै थिएँ, यो दुधौली नगरपालिकाले यो निकालेको। म अहिले सामान्य प्रशासन मन्त्रालयमा फोन गर्छु, भन्नु सर। यहाँनिर के भनेको छ भने अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका 2077 आठौँ संस्करणको बुँदा नम्बर 717 मा अस्थायी कर्मचारी सुविधा सम्बन्धी उल्लेख गरेको छ। साथै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 52(2) मा कर्मचारी समायोजन सम्बन्धी व्यवस्था छ। म्याम सुनौँ है, यो मैले भने होइन, यो दुधौली नगरपालिकाको यो हो। भनेपछि एउटा नगरपालिका र अर्को नगरपालिका फरक हुँदैन होला है, स्थानीय सरकारको फरक हुँदैन होइन। यो त मलाई तपाईँले यहाँ अहिले होइन युवराज सर विज्ञ पनि छ नि यहाँ मसँग है। अब तत्कालीन जीविसको पाँचौं तह अस्थायी सेवामा कार्यरत श्री मल्ललाल अधिकारीलाई नगरपालिकामा अस्थायी सेवा, यो हेर्नुहोस् है सर, सहायक स्तर पाँचौं तहमा समायोजन गरी सोही तहमा कार्यरत कर्मचारीलाई नगरपालिकाको मिति 2075 3/31 गतेको चौथो नगरपालिकाको निर्णयले अधिकार स्तर छैटौं तहमा तह वृद्धि, तपाईँले भनेको तह वृद्धि पदोन्नति र नगरपालिकाको मिति 2078 9 महिना 14 गते सभाको निर्णयबाट अधिकृत स्तर सातौं तहको जिम्मेवारी दिने गरी तहवृद्धि पदोन्नति गरी अब 2080-81 मा मात्र रु 1,44,573 थप खर्च लेखेको पाइयो। ऐन नियम विपरीत अस्थायी सेवामा समायोजन भई आएका कर्मचारीलाई तहवृद्धि गर्ने सभाको निर्णय कानुन देखिन। यसरी प्रचलित कानुन व्यवस्था नभएमा पटक पटक सभाले निर्णय गरी तहको वृद्धि गरेको हुँदा निजले लिएको थप सुविधा बापत तलब भत्ता ग्रेड चाड पर्व खर्च थप कर्मचारी सञ्चय कोषको समेत कार्यालयले यकिन गरी असुल गर्नु पर्दछ। नारायण हुन्छ के मैले भने होइन, दुधली नगरपालिकाले।
यो
अब तपाईँले भनेको शब्द साउनदेखि भन्नुभयो, त्यसबारे म पछि बुझौँला।
त्यो चाहिँ कसले लेखेको?
यो दुधली नगरपालिकामा त्यो मान्छेलाई लागेको, यो दुधली नगरपालिकाको आधिकारिक हो यो
सिन्धुलीको भने रिपोर्ट भयो, अडिट रिपोर्ट, अडिट रिपोर्ट।
रिपोर्ट। ल आयो आयो, ल भन्नुहोस् अब यो के हुन्छ?
अब हजुर होइन, लेखेको कुरो त मान्नु पर्यो,
यसलाई मान्ने कि नमान्ने? तपाईँ मान्ने कि नमान्ने यो कानुन? अब
लेखेको कुरो मान्नु पर्यो।
अचम्म छैन, लेखा कुरा यो मात्र होइन, यो पनि मान्नुहोस्। कहाँ छ करारको कर्मचारीले चाहिँ बढुवा गर्ने भन्ने?
बढुवा गरेको होइन, मैले फेरि पनि दोहोऱ्याएँ,
मानिदिनुहोस्, स्वीकार्नुहोस्। तहवृद्धि र बढुवा एउटै होइन भने
तहवृद्धि करार गरेको हो, सम्झौता प्रत्येक वर्ष नवीकरण हुन्छ, नवीकरण गर्दा
नघुमाउनु। तपाईँले यहाँका कर्मचारीलाई घुमाएको जस्तो होइन हाकिम साहब,
मैले घुमाएको छैन हजुर, मैले सिधै भएको कुरा भने होइन, कार्यपालिकाको निर्णयबाट गरेका छौँ, ठिक छ।
यो हुन सक्दैन। मसँग डाटा छ, यहाँ तलब खुवाइएको छ। ल यो इन्द्र तपाईँले भनेको, तपाईँले राइट भनेको यो चाहिँ नहुनु पर्ने भन्ने छ नि त, होइन? ल नहुनु पर्नेमा जाउँ। यी शम्भु श्रेष्ठको के हुन्छ, के हुन्छ त अब?
शम्भु श्रेष्ठको एउटा छ हजुर, त्यो पहिलेको मैले अहिले त्यो चाहिँ मलाई गलतै लाग्छ हजुर,
तपाईँले गलत गर्नुभयो, कति पैसा लिनुभयो?
एक रुपियाँ पनि ल्याएको छैन, मैले फेरि पनि दोहोऱ्याएँ होइन।
किन गरे त यस्तो गलत काम?
अब कार्यपालिकामा राख्यो, मेयर साहब हुँदैखेरि हामीले पहिल्यै गरेको निर्णय हो, तर मैले एउटा अब मैले त त्यो कसरी भन्नु, मैले कसरी भन्नु,
मेयर साहबले पैसा लिनुभयो? मेयर साहबले पैसा लिनुभयो? सिधा जवाफ दिनु। तपाईँलाई दबाब दिनुभयो मेयर साहबले?
मलाई भन्दा नि कार्यपालिकाले गरेको निर्णय हो यो, मैले त कार्यपालिकाको निर्णय सदर गरेँ हो।
तपाईँले कार्यपालिकाको निर्णय सदर गरेर तपाईँ सिग्नेचर गरिदिने?
होइन, त्यसो होइन, त्यसो होइन। अब यो एउटा कुनै कहिलेकाहीँ एक दुईवटा, मलाई मेरो कुरा सुनौ एकचोटि भनी भन्दैछु, नसुन्ने भएपछि त किन
कसो कसो हो? किन सुन्ने, किन सुन्ने? तपाईँले आफैले भने त हो नि, आफैले भने यो गर्न पाइन्न साउन, यो पनि तपाईँ स्वीकार गर्नु अनि म सुन्छु। यो पनि
होइन स्वीकार्ने भन्ने कुरो त अब के भयो भने स्वीकार्य भएको निर्णय मैले सही गरेको छु, कार्यपालिका उपस्थितिमा म आफै छु, हो होइन, ठिक छ, ठिक छ, त्यो त सोधौँ, यसलाई सोधौँ, मन्त्रालयमा पनि सोधौँ, म पनि सोध्छु, त्यस्तो भइआएमा ठहरे बमोजिमै गरौँ ल।
भन्नु न, अहिले छ त सङ्घीय मामिला मन्त्रालय छ त, मन्त्रालयमा फोन गरेर सोध्छु नि म, पाउँछ कि पाउँदैन, लाइभ कल गरौँला नि।
मैले यसमा गल्ती भयो भने यो सही नै हो भनेर त म निरपेक्ष रूपमा त कहाँ लाग्छु र, लाग्दैन नि त।
के हुन्छ अब?
अब यसलाई चाहिँ नि एक राउन्ड
तपाईँले तपाईँको गलती स्वीकार गर्नुहुन्छ कि हुन्न, मान्नुहुन्छ कि हुन्न?
होइन। अब
तपाईँ नागार्जुन नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, नाम के हो तपाईँको?
शिवप्रसाद रिजाल जी
शिवप्रसाद रिजालले। त्यति मात्र होइन तपाईँले गरेको, सातौँबाट आठौँ भन्नु यहाँ छैटौँबाट सातौँ पनि तपाईँले गरे अझ
आठौँ छैटौँबाट सातौँ हो, इन्जिनियरहरू
छैटौँबाट होइन, उहाँलाई पनि तपाईँले पहिला पनि बढाएको र पछि पनि बढाएको हो कि होइन?
बनाएको छैन, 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 छैन,
अहिले बढाएको तपाईँले नै हो। योभन्दा साउनभन्दा अगाडि नियम विपरीत भयो तपाईँको कुरामा, किन गरे?
होइन। साउनबाट भन्न खोजेको होइन कि यो साउनदेखि हामीले गरेको होइन, मैले आएको, मैले शम्भुको हकमा आठौँ सही हो भन्ने कुरा मैले गरिनँ है हजुर।
अब नघुमाउनुहोस्, गर्न मिल्थ्यो?
होइन, अब मलाई रहर नलागेको विषय
म यसैमा सर तपाईँ नागार्जुन नगरपालिकाका बासिन्दाको अघिल्तिर बोल्दै हुनुहुन्छ, यो भिडियो भोलि सार्वजनिक हुन्छ।
हो, हुन्छ हुन्छ भनेरै बोले,
तपाईँले इन्जिनियर शम्भु श्रेष्ठलाई सातौँबाट आठौँ गत आबामा गर्नुभएको,
हो हो, कार्यपालिकाको निर्णय बमोजिम गरेको छ। कहिले
गर्न मिल्थ्यो? तपाईँलाई दबाब भएको?
कतिपय कुराहरू अब यसमा मैले नचपाइकन भन्नुभएको थियो नि तपाईँले पहिले, होइन होइन, तपाईँले जवाब भन्नुभयो नि।
सिधै सिधै स्ट्रेट स्ट्रेट चाहियो।
यो मैले चाहिँ नि प्योरली एउटा कहिलेकाहीँ हुन्छ नि, एउटा के भन्छ निरीयता भन्छ नि, त्यो चाहिँ मलाई सो भएको हो है।
अनि यस्तो दबाब भएको नगरपालिकामा के जाहेर खाएर पछि आएको यति बेला?
त्यो पनि हो तपाईँले भन्नुभएको, हो
किन जाहेर खाएको? काम गर्न दिँदैन रहन्छन्, किन नदिए काम गर्न? काम गर्ने वातावरण नबनाउनु तपाईँहरू के हो?
होइन, ठिक छ,
तपाईँहरूले काम गर्ने वातावरण नबनाउनु ठाउँमा जाहेर किन खाएको? अलिक चर्को भयो होला आवाज, तपाईँ कानुनको दायरामा बसेर काम गर्नु पर्थ्यो, मेरो आवाज चर्को भयो होला। हजुर माफी चाहेँ, म यस्तै छु।
ठिक छ, ठिक छ, ठिक छ।
तपाईँलाई काम गर्ने वातावरण बनाइएन र मैले बढुवा गरेँ भन्दै हुनुहुन्छ तपाईँ, मैले सिग्नेचर गर्न बाध्य भएँ भन्दै हुनुहुन्छ।
वातावरण होइन, सामान्यत त्यसमा त्यति साह्रो चाहिँ नि त्यो स्ट्रङ पोइन्ट चाहिँ होइन।
त्यसपछि कति 1.5 वर्ष
अरू पनि साथीहरू उहाँसँगै अझ यसमा हजुरलाई मैले एड गरौँ, यसैमा एड गरौँ।
यो होइन, गर्नु गर्नु।
बाँकी साथीहरू पनि हामीलाई के भयो प्रेसर भने नि, जुन छैठौँबाट सातौँ, छैठौँ जुन छैठौँवाला हामीले जुन सातौँ गऱ्यौँ नि,
तपाईँ अब त्यति बेला शम्भुलाई गर्नुभयो, त्यो पहिलो गलत भयो। त्यसपछि अब तपाईँलाई यिनले पनि दबाब दिए, यी इन्जिनियरहरूले, आशा रिमाल, सन्दीप गिरी, बलराम पुडासाइनी, यही भयो, यही नै भयो। तपाईँले पहिलो गलतीमै एकपटक यो रातो कहाँ छ तपाईँ रातो कलम देखाउनु, देखाउनु तपाईँको रातो कलम सामान्य बोल्न, त्यो रातो कलम लगाउनु, तपाईँ रातो कलम लगाउनु ल्याएकै रहन्छ तपाईँको, मानिनँ मैले, तपाईँ रातो कलमवाला होइन,
सामान्य त बोक्दिनँ म, सामान्य त रातोले सही गर्दिनँ म, रातो कलमै राखेँ, म कालो मात्रै बोकिरहेको हुन्छु।
तपाईँ रातो कलमवालै होइन।
ठिक छ,
यस्तो गलत ठाउँमा सिग्नेचर गर्ने रातो कलमवाला हुन्छ?
ठिक छ, त्यो तपाईँले गर्नुहोस् जजमेन्ट, त्यो होइन भएको कुरा निर्णय त्यही हो।
नागार्जुन नगरपालिकाका आम मानिस रोएका छन् यति बेला, यस्तो पाइँदैन हजुर। तपाईँहरूप्रति, तपाईँहरूलाई राष्ट्र सेवा कर्मचारी भन्दै गर्दा तपाईँहरूप्रति हाम्रो भरोसा हुन्छ हजुर, भरोसा क्या, हामी विश्वास गर्छौँ तपाईँहरूको युनिफर्मलाई।
बिल्कुल
अघि युनिफर्मै लगाउनु भएको थिएन, मैले लगाएर आउनुहोस् भनेर कहाँ राखेर रहेछ, गएर लगाएर आउनुभयो। कति हेपिया, कति हेपिया क्या
बिल्कुल हेपेको छैन है। मैले हजुरले म आज आउनुपर्ने मान्छे भन्नुभयो, म बिहानै आइपुगेँ, कहाँ हेप्छु, म सम्मान गर्छु हजुर।
गरेको छ गल्ती, नआएर सुख के ऐना जस्तो सुमली जस्तो मोबाइल अफ गर्नु पऱ्यो,
कहाँ गर्नु, मैले गरिनँ नि, आएँ नि त, हजुरले बोलाउनु भयो, म आइहालेँ त है।
हुनुहुन्छ है सर।
के काम यस्तो ड्युटी?
त्यो चाहिँ हामीलाई थाहा भएन, प्रशासकीय चाहिँ बेस्ट।
कति पैसा लिनुभयो?
एक रुपियाँ कसैसँग ल्याएको छैन हजुर,
पैसा नलिई यस्तो गलत काम गर्छ, कसरी गर्नुभयो?
गरेको छैन। अब यो कलेक्टिभ डिसिजन हो।
अब मेयर साहबलाई सोध्नु पर्ने के गरे यो म्याम? उहाँले स्वीकार्नुभयो, उहाँले यो पछि स्वीकार्नुहुन्छ, यो पछि हेरौँला, उहाँ दबाब पर्नुभयो।
त्यो चाहिँ के हो भने मैले स्पष्ट रूपमा के भन्नुपर्छ भने शम्भुको हकमा अघिल्लो वर्ष गरिएको थियो, मेयर साहब हुँदाखेरि होइन गरिएको थियो। अनि कानुन मलाई थाहा थिएन, कानुन मैले जान्दिनँ, तर मेयर साहब लगायत सबैजनाले नगरपालिकाको कार्यपालिकाको बैठकमा लिएर आएर थप गर्ने भनेर सबैजनाले सहमति गरे।
तपाईँलाई कानुन थाहा थियो? तपाईँ त कानुन जान्नुहुन्न नि।
अनि त्यसपछि शम्भुको थपिएपछि यो पटक चाहिँ मलाई विशेष नगरसभामा नै उहाँहरूले थप गर्नुपर्छ भनेर ल्याउनु भएको थियो अरू बाँकीको। अनि मैले हुँदैन हुँदैन भने विशेष नगरसभामा गरिनँ।
भनेको पहिलो शम्भुको थपियो त्यो।
त्यो चाहिँ पहिल्यै मेयर साहब हुँदाखेरि है, मेयर साहब हुँदाखेरि है पहिलो कार्यकालमा है शम्भुको थपियो।
ए हजुर हजुर,
अनि उनीहरू चाहिँ उस्तै प्रकारका कर्मचारी। अनि मैले हाकिम साहबलाई सोद्धाखेरि हाकिम साहबले के भन्नुभयो भने अहिले चाहिँ त्यो कर्मचारीहरू जुन हाम्रो के अरे प्राविधिकहरू छन् उहाँहरूले पनि अहिले लोकसेवा आयोगले पनि छैटौँको चाहिँ जाँचै नलिने भएकोले हामीलाई चाहिँ तह वृद्धिको आवश्यक छ, काहीँ पनि कर्मचारी नै छैन भन्ने कुरा उहाँले पनि भन्नुभयो।
यहाँ सुन्नुहोस् न, यसले के भन्छ, यसले के भन्यो?
होइन, अहिले पो मैले बुझेँ त, पहिला त मैले बुझिनँ नि त, मैले कानुन भन्दा पनि यो पनि थाहा थिएन होइन भन्नुभयो।
ए हजुर हजुर, कानुन बुझ्नु भएको थिएन, गुड,
मैले प्रशासकीय अधिकृतज्यूलाई के हो सर यो मिल्छ भन्दाखेरि अब यसो हेर्दाखेरि न्याय अन्याय चाहिँ उहाँहरूलाई कर्मचारी भइरहँदा भएकै छ, कसैलाई गर्न मिल्ने त्यही प्रकारको कर्मचारी, कसैलाई नमिल्ने।
यो कानुनकै कुरा
अनि प्रदेश कानुनले अघि तपाईँलाई भन्नुभयो जस्तो गरेर अहिले चाहिँ कुनै पनि प्रकारको विज्ञापनै नहुने भएकोले उहाँहरूलाई गर्दा खासै फरक पर्दैन भनेर उहाँ यहीँ हुनुहुन्छ, उहाँले भन्नुभएको हो।
खोल्नुहुन्छ नि।
त्यही अनुसारको अब कर्मचारी हो, हामीलाई काम लगाउनुपर्छ, उहाँहरूले दुःख पनि गर्नुभएको छ। मैले यहीँ बसेर हेर्दाखेरि
होइन, यसको विकल्प छ त, किताबखानामा जाने, प्रदेश किताबखाना जाने, त्यहाँबाट थाईमा नाम निकालेर आउने नि जाइरहन, होइन हजुर?
अनि त्यो हुनाले त्यही कुरालाई लिएर मैले नि अब सबैजना यहीँ हुनुहुन्छ, हामी चाहिँ सबै प्रवक्ता हुनुहुन्छ,
तपाईँहरूलाई कर्मचारी चाहिएको थियो भने त निकाल्ने नि, जाने नि प्रदेश किताबखानामा।
प्रवक्ता लगायत सबैजना हुनुहुन्छ, हामीले चाहिँ थप गर्न मिल्छ भनेर मैले हाकिम साहबलाई सोद्धाखेरि उहाँले तपाईँलाई जे भन्नुभयो त्यही गर्नुभयो।
उहाँले भनेपछि गर्नुभयो।
ल अब यस्तो हो भने ठिकै छ त, यहीँको सबैजना वरिपरिकै मान्छे हो, बाहिरको मान्छे त कोही पनि हुनुहुन्न होइन। उहाँहरू हामी आएपछि लिएको कर्मचारी नै होइन, हामी जनप्रतिनिधि हुँदा भन्दा पहिलाकै कर्मचारी हो होइन। अनि हामीले हेर्दाखेरि पनि अब अहिले चाहिँ उहाँहरूलाई चाहिँ
अहिले सरस्वती हेर्दा तपाईँले के बुझ्नुभयो म्याम? एकदम सिधा स्ट्रेटमा शम्भु श्रेष्ठको गलत भएको कुरा उहाँले स्वीकार्नुभयो। अब शम्भु श्रेष्ठ यदि गलत हुन् भने यो बढुवामा उनको प्रक्रिया गलत भयो भन्ने हो भने यहाँ अरूको के भयो भन्ने बुझ्नुभयो?
हजुर, अनि सबैजनाको गलत भयो त, त्यो हो भने सबैजनाको गलत हो भन्ने बुझियो, एउटै त हो, उहाँहरू उस्तै खालको प्रकारको कर्मचारी हो होइन, एउटै तरिकाले उहाँहरूलाई जाँच लिएको हुनाले
सबै गलत एउटै हो पद्धति, होइन भने म जान्छु मन्त्रालय फोन गर्छु फेरि, यसलाई हेर्ने निकाय पनि त छ नि मन्त्रालय, त्यहाँ पनि जान्छु।
छ।
पक्नु एकछिन पर्छ, सक्नु।
अनि त्यही हुनाले चाहिँ हामीले नगरसभामा राखियो, सबैजनाको तर्फबाट कसैको पनि अब्जेक्सन नआएको हुनाले होइन, हामी जनप्रतिनिधि हो, जनताको हितकै लागि काम गर्ने हो, हामी बाहिर गएर काम गर्दैनौँ। उहाँहरू नि यहाँको कर्मचारी पनि प्लस जनता हाम्रो नगरपालिकाको नगरवासी पनि हुनुहुन्छ सबैजना। त्यही भएर उहाँलाई मिल्ने उहाँलाई नमिल्ने भन्ने अर्थमा कर्मचारीहरूसँग सोधिएर नियम कानुनले मिल्छ भने गरौँ भन्ने हाम्रो राय हो, गरियो।
यदि
अब त्यो त अवैधानिक हो भने उहाँलाई मैले सोधेकै छु, उहाँलाई मैले सोधेकै छु, मैले राखेर उहाँलाई कुर्सीमा राखेर मिल्छ कि मिल्दैन भनेर सोधेर यसो यस्तो हो भन्नुभएपछि अहिले तपाईँलाई जे भन्नुभयो त्यही कुरा उहाँले भन्नुभएपछि कर्मचारीको हकमा हामी जनप्रतिनिधि भनेको सधैँ रहने होइन, नगरपालिका भनेको संस्था हो, सधैँ रहन्छ यो नगरपालिका।
उहाँले भने पछाडि प्रशासनिक पाटो उहाँले हेर्नुहुन्छ, उहाँको जिम्मेवारी हो, तपाईँलाई उहाँले भनेपछि ठिक लाग्छ।
यो नगरपालिकाको हक हितको लागि काम गर्ने हो। हामी राम्रो काम गरिरहेका जानेका कर्मचारीहरू अब त्यो गलत तरिकाबाट त गर्दै गरिँदैन, हामीलाई कानुनले हुन्छ भनेर केही छैन, फरक पर्दैन भनेर हामीले गरेको।
तर गलत तरिकाबाट गरिँदैन। ओके, लु सरले के राख्न खोज्दै हुनुहुन्छ?
यो मैले अलिक प्रशासनिक भएको हुनाले मैले अलिकति जोडेँ।
ल
यो अहिले के भएको
तपाईँले बोल्दै गर्दा बचाउने तरिकाले यहाँ जाहेरी खाएको छु मैले, मेरो हाकिम साहब खुसी हुन्छन्, मैले एक लाइन भनिदिन्छु भन्ने तरिकाले नभन्नु, यो देशले हेरेको छ तपाईँलाई।
हुँदैन, पर्दैन। हस्, यो कुरो कानुनी रूपमा म बोल्छु। यो स्थानीय सरकार, स्थानीय तहको यो स्थानीय कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी ऐन बागमती प्रदेशले के गर्यो भनेदेखि पहिले समायोजन भएर 6 तह बन्यो, 6 तहलाई शाखा अधिकृत मान्यो। अनि यो ऐनले आइसकेपछि 6 तह भनेको साबिक तिनीहरू चाहिँ लोकसेवा आयोगको राजपत्राङ्कित तृतीय श्रेणी सरह नै हुन् भनेर चाहिँ प्रदेशले इक्जाम पनि त्यही अनुसारले लिन्छ, सङ्घीयले पनि त्यही लिन्छ। सङ्घको चाहिँ 7 तह हुन्छ, प्रदेशको चाहिँ 6 तह भयो। त्यो हुनाले यिनीहरूमा समानता कायम गर्नको निम्ति 6 तह भएकै 7 तह हुन् है भनेर ऐनमै व्यवस्था गरेको हो। र अब अलिकति करारको हकमा, स्थायीको हकमा 6 तहलाई 7 तह त्यो हिसाबले कायम गरेको हो। करारको हकमा चाहिँ त्यो अहिले प्रदेश लोकसेवा आयोगले पनि 7 तह भनेर इन्जिनियरको विज्ञापन लिन्छ। 7 तह भएको हुनाले तिनीहरूलाई त्यो सरले भनेको कुरामा त्यो तह वृद्धि नभइकन तह कायम मिलान गरिदिएको हो।
अनि तपाईँहरूले यो ओएनएम गर्नुभयो त, जानुभयो त प्रदेश किताब खाना भने जानुभयो, यसै गर्ने पाइन्छ।
यसो
तपाईँ फस्दै हुनुहुन्छ है, तपाईँ ढाक्दै हुनुहुन्छ, तपाईँ राष्ट्र सेवा कर्मचारी बनिदिनुहोस् न फेरि।
होइन,
जानुभयो भने जानु पर्दैन, प्रदेश किताब खाना जानु पर्दैन, त्यसै हावा गर्ने
प्रदेश किताबखानामा लिएर गएको हो पददर्ताको लागि, तिनीहरूले राखेको छ हो त नि, किन नराख्नु?
गएछ। हेरौँ न त, सोधौँ न त, यहाँ म अहिले भर्खरै तत्कालै पत्ता लगाउँछु, यत्रो प्रविधिको जमानामा छौँ, जाऊँ न त।
हजुर
यहाँ नभएको यता सुन्नु न, तपाईँहरूका यहाँ तलब खाएका चिजहरू आमामामा। ल म लाउँछु, फोन लाउँछु, पाइन्छ भने त ठिक छ त, बधाई छ। अहिले जाने हामी खानामा लिनु।
साँच्चै नै राति नै मनाउने हो।
ए माम हेर्नु त कस्तो जटिल विषयवस्तुमा छौँ। एट सरले भनेको शब्द के भन्नुभयो?
कुन चाहिँ
मैले बढुवा भने तपाईँले के भन्नु? पद कायम, पद तय कायम,
हाम्रो नीतिमा नै हामीले लेखेका छौँ होइन।
हजुर।
तह कायम। मैले बढुवा भने, यो बढुवा हो मेरो लागि है। उहाँलाई सोधौँ। सर हजुर नमस्कार। हजुर
नमस्कार।
म चाहिँ यति बेला सामान्य विकास मन्त्रालयमा कार्यरत आदरणीय सचिव सर रविलाल पन्त सरसँग बोल्दैछु। सर
हजुर, को बोल्नुहुन्छ?
म पत्रकार राजन नेपाल बोलेको छु। एउटा बडा अचम्मको कथा भएर एक लाइनको छ, सरले मलाई भनिदिनु पर्यो भनेर। हजुर
ए भन्नु न।
म यति बेला चाहिँ नागार्जुन नगरपालिका, काठमाडौँमा रहेको नागार्जुन नगरपालिकाबाट बोलेको छु। मैले मन्त्रालयबाट आदरणीय सचिव सरबाट के जान्न चाहेँ भने यो नागार्जुन नगरपालिकाले 9 जना कर्मचारी इन्जिनियर शम्भु श्रेष्ठलाई 8औंबाट गत 7औंबाट 8औंमा लगेको र अन्य इन्जिनियरहरूलाई अधिक छैटौंबाट सातौंमा लगेको पाइयो। आशा रिमाल, सन्दीप गिरी, बलराम पुडासाइनी, कञ्चन बलामी, नरेन्द्र श्रेष्ठ, मङ्गल कुमार बलामी, दिनेश गिरी, अनुज श्रेष्ठ होइन सर। यस आबमा यो अस्थायी कर्मचारी जो करारका कर्मचारीलाई होइन सर यसरी पालिकाले बढुवा गर्न पाउने वा उहाँहरू यहाँ के भन्दै हुनुहुन्छ, पद उन्नति के, पद कायम के भन्दै हुनुहुन्छ, यस्तो खालको व्यवस्था यो देशमा छ र हजुर?
अब सम्बन्धित प्रदेशले स्थानीय तहको लागि बनाएको कानुनमा के छ मलाई थाहा छैन।
हजुर तपाईँको मन्त्रालयले के भन्छ? म मन्त्रालयसँग जवाब माग्दैछु।
त्यसो हुँदाखेरि यस विषयमा मलाई थाहा भएन।
हजुर ओएनएम नगरिकन ओएनएम सर्वे गरेर कर्मचारीलाई त बढुवा गर्नुपर्ने होला नि, किताब खानासँग माग राख्नुपर्ने होला नि, या काका मामा र दाइका छोराछोरीलाई चाहिँ बढुवा गरिदिनु पर्ने हो र हजुर?
होइन, मलाई थाहा भएन मित्र। अब यो प्रदेश कानुन अनुसार हुने विषय हो, सङ्घीय कानुन अनुसार त्यो हुँदैन।
भनेको अब मैले कसलाई फोन गर्नु पर्यो सर?
अब त्यही नै हेरौँ हजुर, एकचोटि प्रदेशको कानुन हेरौँ, हेर्न लगाउँ, त्यहाँ प्रमुखज्यूलाई सोधौँ।
अहिलेसम्मको अभ्यासमा यस्तो खालको नगरपालिकाले
मलाई थाहा हुँदैन सर यो विषयमा है।
चाहँदा गरेको छ कि छैन तपाईँहरूको नजरमा सुनिएको चाहिँ सर? तपाईँ मन्त्रालयबाट सचिव बोल्दै गर्दा
होइन, त्यो कानुनै मैले हेरेको छैन, मलाई जानकारी भएन।
अब मन्त्रालयको सचिवले रविलाल सरले सचिव साहबले यसो भन्दै चाहिँ हामी कहाँ जाने हजुर? देशमा जाने ठाउँ कहाँ छ?
कहीँ पनि नजाने, तिनवटा सरकार छन्, तिन तहका सरकार छन्, सबैले आफ्नो कानुन हुन्छ।
तपाईँभन्दा ठुलो को? ए हजुर,
त्यो कानुन अनुसार के छ भन्ने व्यवस्था सबैलाई थाहा पनि हुन्न। यहाँ हामीलाई।
ए हजुर,
त्यो कानुन अध्ययन गरेपछि मात्रै भन्न सकिन्छ।
अध्ययन गर्ने समय हजुरलाई दिनुपर्ने भयो मैले त्यसो भए, या मैले अध्ययन गर्नुपर्ने भयो?
इस्यु आइसकेपछि त बुझ्नु पर्यो नि त, त्यत्तिकै त के भन्नु
होइन, यहाँ त 8-8, 9 जनालाई एकैचोटि बढुवा गरिदिएको छ होइन, झड्याङ्ग लाएर।
त्यही त तपाईँले भन्नुभयो के रहेछ सम्बन्धित प्रदेशको कानुन होइन, त्यो नहेरिकन म यही हो भनेर कसरी भन्न सक्छु र?
न यहाँ न लोकसेवा दिन पर्यो, न थाईमा नाम निकाल्न पर्यो, न किताबखानामा गएर आफ्नो चाहिँ। ए सचिव साहबले नहेरिकन केही भन्नै सक्नुहुन्न। तपाईँले त सिधा भन्नुपर्ने होइन, ओएनएम सर्वे नगरिकन यसरी छैन हजुर भन्नुपर्ने होइन हजुर, जवाब चाहिँ यो हुनुपर्ने होइन।
त्यो सर्वे गर्ने अधिकार पनि सम्बन्धित कानुनमै व्यवस्था भएको हुन्छ कि सबै यहाँ मन्त्रालयले गर्ने होइन, यति कुरा बुझिदिनुहोस् न।
खै सरलाई मभन्दा पहिला अरू कसैको फोनै आयो कि क्या? ठिक छ, त्यसले सुनिरहेको छ। म पछि पनि म सरसँग सम्पर्कमा रहन्छु। म पत्रकार राजन नेपाल,
ठिक छ, सम्बन्धित कानुन अनुसार हुने कुरा हो, त्यो कानुन
म पत्रकार राजन नेपाल। सरले नाम लेखेर सेभ गरेर राख्नु होला, म पुनः जोडिन्छु यहाँसँग, म समय हुँदा मलाई साथ दिनु होला सरले।
मैले यो पद दर्ता बारेमा हजुरलाई केही राखौँ?
भन्नु एकछिन, सोधौँ हो रहेछ भने तपाईँसँग किन डिस्कस गर्नु, यो होइन भन्ने कुरामा आइएम एकदम ड्याम स्योर क्या।
डिस्कसको इस्यु होइन, मैले पद दर्ताको
तलब खुवाउनु भएको छ होइन, साउनमा गरेँ भन्नुभएको छ, गएकै वर्ष चाहिँ समूहको त आएको छ।
हो।
अब म्यामले समूहलाई गरिसके पछाडि तपाईँहरूले फेरि प्रेस गर्नुभयो, कर्मचारी नै हो तपाईँहरू, घुमाइहाल्नुहुन्छ बिचरा जनप्रतिनिधिलाई त होइन, घुमाइदिनु भयो नि त होइन। यसको मतलब फेरि मलाई यी आदरणीय महानुभावहरूलाई बढुवा नगर्नुहोस् भनेको होइन, नेपाल सरकारले दिन्छ छ नै पनि गर्नुहोस् न, बिचरा दुःख गर्नुभयो होला कयौँ वर्षदेखि, मलाई उहाँहरू चिन्दिनँ म कसैलाई पनि, तर नियमले नदिने काम कसरी गर्नुभयो पहिला सोधौँ, माथितिर सोधौँ। तपाईँले यहाँ जवाब दिए भए पो तपाईँसँग कुरा गर्नु, तपाईँले एउटा मात्रै स्वीकार्नु भयो, अरू जवाब दिनुभएको छैन।
उहाँहरूको गल्ती होइन, उहाँहरूले हुनपर्छ भन्ने नि नियम कानुनले मिल्दैन भने हामीले नदिँदा हुन्थ्यो भन्ने हजुरको भनाइ हो।
हो हो, दिन्छ भने ओके, दिन्छ भने यहाँ मात्रै किन गर्ने, देशभरि अभियान चल्छ, अब देशभरिकाले गर्ने, अस्थायी कर्मचारी सबलाई थाहै गर्ने, अब यहाँ पनि गर्ने।
के भयो त? नियम कानुनले मिल्छ भने दिन, मिल्छ भने गरौँ
कतिजना छ? 58 जना होइन, 58 जना तपाईँहरूको अस्पतालमा
थाहै होइन नि, यो त थाहै होइन।
हजुर सर, सबै होइन सर।
बढाउने क्या, अब आजैबाट हामी बढाउने, पद बढाउने, सबलाई बढाइदिने, आजबाट बढाउने, जसले राम्रो काम गर्छ यहाँ आइज भयो भने तेरो ले भयो, ए फाइलले हानिदिने।
पद वृद्धि
हेलो
सर हजुर नमस्कार,
हजुर नमस्ते।
म पत्रकार राजन नेपाल बोलिराखेको छु। यो प्रदेश किताबखानामा म बोल्दैछु होइन हजुर?
हजुर हजुर,
म कोसँग कुरा गरिरहेको छु यति बेला?
म यहाँको अब सूचना अधिकारी भनौँ न सर।
सूचना अधिकारीले कतिसम्मको सूचना दिन सक्नुहुन्छ त्यति दिनुहोस्, त्यहाँभन्दा माथिल्लोतिर कहाँ कहाँ जानुपर्ने हो त्यहाँ त्यहाँ जानु पर्यो है हजुर।
ए हुन्छ हुन्छ सर, अब हामीले सकेको दिन त हो नि।
ओके, यति बेला चाहिँ मैले तपाईँलाई बुलन्द आवाजबाट कभर गरिराखेको छु। म काठमाडौँमा रहेको नागार्जुन नगरपालिकामा करारका कर्मचारीहरू, काठमाडौँमा रहेको नागार्जुन नगरपालिकामा
हजुर
करारका 9 जना कर्मचारीहरू एकसाथ बढुवा भएका, अझ भनौँ उहाँहरूको भाषामा तह वृद्धि भएका भन्ने छ वा भन्ने के आधिकारिक पाइयो, यहाँ देखियो, तलबै खाएको देखियो।
हजुर,
अनि यो नेपाल सरकारको कानुनमा यो छ, यस्तो खालको प्रावधान छ, तपाईँहरूका आउँदै नआइकन सिधै यो बढुवा हुने वा तह वृद्धि हुने कुराकानी हुन्छ के छ?
तपाईँ दिनुलाई सर
ओएनएम गर्नुपर्छ कि पर्दैन? तपाईँहरूका आउनुपर्छ कि पर्दैन?
ओएनएम आउनुपर्छ नि सर।
तपाईँहरूका आउनुभएको छैन उहाँहरू, के हुन्छ अब?
हजुर
तपाईँहरूका आउनु भएन, पालिकाले आफै गरिदियो, के हुन्छ?
ओएनएम त आउनुपर्छ नि सर, ओएनएम पास नभएको त अनि कसरी त्यो बढुवा सडुवा।
अब तपाईँहरूलाई के दादागिरी देखाएको पालिकाले, नगरपालिकाले?
हजुर
कानुन नयाँ बनाउनु खोज्यो क्या?
हजुर,
कानुनै नयाँ बनाउनु खोज्यो क्या हो नागार्जुन नगरपालिकाले?
खोइ सर, स्थानीय तहको त अहिलेसम्म यहाँबाट ओएनएम पास भएको छैन होइन।
भनेको अहिले तपाईँले यसो हेर्न मिल्छ त्यहाँ नागार्जुन नगरपालिकाले ओएनएम गरेको छ कि छैन भनेर 9 जना कर्मचारीको?
ओएनएम त यहाँ पठाएको छ कि सर, एकचोटि हेर्नुपर्छ, तर पठाए पनि यहाँबाट स्वीकृत चाहिँ भएर गएको छैन सर।
ल
त्यो हाम्रै।
छैन। गुड, क्या राम्रो इमान्दार। हजुरको नाम एकचोटि भन्नु न, सुन्न मन लाग्यो।
हजुर,
हजुरको नाम भनिदिनु न, सुन्न मन लाग्यो।
मेरो नाम छ सुरेश राई।
सुरेश साई, सुरेश राई।
राई।
ल आदरणीय राष्ट्रसेवक कर्मचारी, तपाईँ प्रदेश किताबखानाको सूचना अधिकृत बोलिराख्नु भएको छ। तपाईँले नागार्जुन नगरपालिका पाँचौँ हुनुहुन्छ, नागार्जुन नगरपालिकाको त्यहाँ ओएनएम सर्वे गर्नको लागि आएको छैन,
सूचना अधिकारी सर, तर पाँचै हो सर। आए पनि यहाँबाट स्वीकृत भएर पास भएर गएको छैन सर।
पास भएर गएको छैन भन्ने कुरामा एकदम ड्याम स्योर हुनुहुन्छ हजुर, 100%।
हजुर हजुर, यहाँबाट चाहिँ भएको छैन, अब उहाँहरूले चाहिँ गर्नुभएको होला, के गर्नुभएको
गुड। उहाँहरू त के के गर्नुहुन्छ गर्नुहुन्छ, त्यहाँबाट भएको छैन होइन सर?
यहाँबाट चाहिँ स्वीकृत गरेका छैन।
ल ओके, त्यो हामीले गरेर पठाएका छैनौँ भन्नुभएको छ, अब के हुन्छ सर? ल अब जवाफ दिनुहोस् सर, सिधै गल्ती स्वीकार्नुहोस्, म धेरै लामो जान्न, तपाईँहरूलाई भोक लागेको छ, म्यामले कहीँ जानुपर्ने छ होइन? नलमाउँ होइन?
म जान्न सर, म जान्न, मैले चाहिँ छोडिदिइसकेँ। तपाईँ
वा
ल
आउनुहुन्छ कुर्दा कुर्दा 1 बज्यो।
ल नलमाउनुहोस् आदरणीय प्रमुख प्रशासनिक अधिकृतज्यू, ल हुन्छ के
अब पददर्ता, सुन्नु, पददर्ता सम्बन्धी स्थानीय सरकार सञ्चालन ऐनमा नगरसभाले पद दर्ता कसरी के भन्छ ओएनएम सर्वे गरी स्वीकृत गर्न सक्ने कानुनी व्यवस्था छ।
जानु पऱ्यो नि प्रदेश खाना,
म भन्दैछु,
जाँदैन गरी त छैन होला, यहाँ घरमा बसेर नगरपालिकाको घरमा बसेर त होला कि नै?
अब सुन्नुहोस् न।
ल भन्नु भन्नु,
अनि प्रदेश किताबखानाले त्यो पद मात्रै दर्ता गर्छु भन्दो रहेछ कि जुन समायोजन प्रयोजनका लागि यो सायद भोलि बिहान हुन्छ होला नगरपालिका सङ्घ।
तपाईँहरू प्रदेश किताब खानाभन्दा माथि हो त्यो, उसले मिल्दैन छैन आएको छैन भनिसक्यो त सर, किन घुमाएको मलाई?
मैलाई
गल्ती भयो भन्नुहोस्, गल्ती भयो भन्नुहोस्, स्वीकार्नुहोस्, स्वीकार्नुहोस्।
घुमाएको छैन, म सिधै बोल्दैछु, सिधै बोल्दैछु।
मलाई धेरै लामो कुरा गर्नु स्वीकार्नुहोस्। अघि म्यामले भने चाहिँ यो शम्भु श्रेष्ठ सरको, आदरणीय शम्भु श्रेष्ठ सरको गरियो, त्यस कारणले अरूको गर्न बाध्य भइयो। यो नगरपालिका हितका लागि हामीले गरौँ, कानुन जानेनौँ भन्नुहोस्, सक्यो।
कानुन पद दर्ता समायोजन प्रयोजनका लागि मात्रै भएकोलाई प्रदेशले अहिले देशैभरि त्यो दुविधा छ। यसै विषयमा भोलि बिहान देशैभरि दुविधा छ।
कहाँ छ?
जस्तो पद दर्ता, जस्तै नगर प्रहरीको पद दर्ता, कार्यालय सहयोगीहरूको पद दर्ता, ड्राइभरको पद दर्ता गर्दैन।
ए यहाँ तपाईँलाई मैले स्पष्ट रूपमा पढेर सुनाइसकेँ कि यहाँनिर यो दुधौली नगरपालिकाले गलत गरेका कारणले 80-81 मा यहाँ उसले भोगिसक्यो क्या सर, भोग्यो आधिकारिक।
मैले बुझेँ, भोगिसक्यो
के यो गलत हो? यो गलत हो यो? ए सर
होइन। अब त्यो हकमा अब त्यसलाई गलत मैले भनिनँ है।
होइन हजुर। अब यो भइसके पछाडि त हामीले यसैका आधारमा
र यिनीहरूको तह कायमका विषयमा मैले भनि नै सकेँ होइन, पहिले पनि भनिसकेको छु है। अब पददर्ताको विषयमा मैले हजुरलाई थोरै चाहिँ निवेदन के गर्न खोजेँ भने पददर्ता जुन नगरपालिकाले गरेको ओएनएम सर्वे तत्कालीन सङ्घीय मामला मन्त्रालयले गरेको समायोजन पदस्थापनाका लागि गरिएको पद बाहेक अरू दर्ता नगर्ने भएका कारणले धेरै ठाउँमा अहिले नीतिगत दुविधा छ। नगरपालिका सङ्घले यही विषयमा भोलि बिहान एउटा छलफल पनि राखेको छ अर्थ मन्त्रालयमा। मैले नीतिगत दुविधाको कुरा गरेँ हजुरलाई।
तपाईँ जेसुकै राख्नु, तपाईँले नियमसङ्गत गर्नुभयो कि गर्नु भएन, तपाईँले प्रदेश किताबखानाको कानुनलाई मान्नुभयो कि भएन भन्ने प्रश्न हो मेरो सर। मलाई धेरै नलमाउनु प्लिज, मसँग टाइम छैन हजुर, प्लिज।
होइन, हामीले गरेको ओएनएम सर्वेमा
टुङ्गौँ। तपाईँलाई त पैसा लिएर क्या, पैसा लिएर तपाईँले गर्नुभयो भने आरोपसम्म गइनँ क्या, तपाईँ मलाई तताइराख्नु भएको छ क्या।
पदमा दर्ता छैन। त्यसै होइन, तताउने तात्ने काम नगरौँ।
म त आधिकारिक प्रमाणसहित आएको छु यहाँ,
अब प्रमाणसहित त्यस्तो पैसा लिएको प्रमाण छ भने हजुरले नियमनकारी निकायमा पेश गरौँ। मैले लिएको छैन त्यही भने
किन गरे त गलत काम? तपाईँले समूहको त स्वीकार्नु भएको छैन, किन गरे त यो?
होइन, मैले बाध्य बनाएको छैन।
उहाँहरूलाई बाध्य बनाउनु भएको छ तपाईँले समूहको लागि, समूह श्रेष्ठको लागि।
सामूहिक कलेक्टिभ डिसिजन हो, मैले बाध्य बनाएको छैन, साथीहरूको डिमान्ड हो।
यो गलत भएको नि। ल ठिक छ, अरूको विषयमा पछि आउँला। समूह श्रेष्ठलाई 7औँबाट 8औँ लानु गलत गर्नु नि, गरियो नि, कलमले गलत गर्नु नि तपाईँको, उहाँहरूले गराउनु भयो होला, बाँकी कार्यपालिकाले त्यही हो, स्वीकार्नुभयो, गलत हो।
कलमले त्यो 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 आफू यो विषयमा अख्तियारमा हुजुरी पनि छ, जिल्ला प्रशासनमा हुजुरी पनि छ, हामीले यसको जवाफ लेखेर पनि पठाएका छौँ है।
आफूले गलत गरेको स्वीकार्नुहुन्छ कि हुन्न?
अब सबै कुरा अब गलतै भन्ने कुरा चाहिँ नि कार्यपालिकाले गरे निर्णय अब गलत भएछ भन्ने कुरो त आफ्नो ठाउँमा भोलि बिहान कसैले भन्यो भने
कार्यपालिकाले तपाईँले आनन्दसँग हेर्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूका चुनावका एजेन्डाका लागि, तपाईँहरूका आफ्ना स्वार्थका लागि आज मैले सिग्नेचर गरेँ भने मैले जीवनभर कमाएको राष्ट्र सेवक कर्मचारीको मान मर्यादा सकिन्छ। म सक्दिनँ, बरु जागिर राजीनामा दिन्छु, कलम ठोक्नुहोस् न यार, सक्यो सक्यो क्या।
त्यो
तपाईँलाई कसले बाध्य बनाउँछ?
ठिक छ। अब मैले चाहिँ भएको मैले पहिले पनि भनिसकेको छु यो विषयमा।
बनाउँछ कसैले बाध्य? तपाईँ उहाँको जागिर खान चाहनुहुन्छ? तपाईँ उहाँलाई कलङ्कित बनाउन चाहनुहुन्छ म्याम?
कानुनले मिल्दैन भनेपछि कसैले पनि।
सक्यो नि। कस्तो कुरा गरिराख्नु भएको छ ल? ए म्याम, तपाईँले बाध्य बनाएको हो, तपाईँले आरोप लगाइराख्नु भएको छ, तपाईँहरूलाई आरोप लगाउनु भएको छ आदरणीय पत्रकारज्यू।
होइन, ठिक छ, मैले आरोप लगाएको छैन है,
कस्तो आरोप भने तपाईँले भन्नु भएन त, कार्यपालिकाले गर्यो भनेर।
मैले भनिसकेँ त पहिले यो विषयमा चाहिँ अलिकति
मान्दिनु न, मानिदिनुहोस्, गल्ती भयो स्वीकार्नुहोस्, अब के हुन्छ?
अब गल्ती भयो त स्वीकार्ने। अब यसलाई चाहिँ हामी सोधी पठाउँछौँ मन्त्रालयमा एक राउन्ड, प्रदेश मन्त्रालयमा है।
हस्, मलाई केही भन्नु छैन, ल्याउनुहोस्।
ल।
आदरणीय दर्शकहरू, जनप्रतिनिधि जनताबाट मत लिएर आउनुहुन्छ र राष्ट्र सेवक भनिएको कर्मचारीले घुमाउनु खोज्छ। अनि यहाँनिर काठमाडौँको नागार्जुन नगरपालिका हेर्नुहोस् त, कहाँ छौँ हामी? राजधानीमा यस्तो खालको व्यथिति हुन्छ? हुन्न। हेलो नागार्जुन नगरपालिका, प्रतिपक्ष दलका साथीहरू, बुद्धिजीवीहरू अनि स्वास्थ्यमा आबद्ध साथीहरू, स्वास्थ्य सेक्टरमा जब गर्नुभएका, जागिर खानुभएका, अझ यसो भनौँ यहाँबाट पनि सरकारी जागिर खाने हुनुहुन्छ होला, कहीँ अन्तै हुनुहुन्छ होला। हेर्नुहोस् त तपाईँको नगरपालिकामा किन यस्तो?
यसको जवाब कसले दिने हो? नागार्जुन नगरपालिकाका बासिन्दाहरूमाथि अब पर्न आउने समस्याको जवाब कसले दिने हो? यो इन्सुलिन जो राखिएको छ यो डेट एक्सपायर भइसक्यो, यसको तापक्रमका आधारमा नापिन्छ दर्शक। अब यो अस्ति जाँदा लो भयो, अब हाई हुन सक्छ, चिसो देखिन सक्छ, यसले काम गर्दैन। अर्कोतिर जनस्वास्थ्यको जवाब सुन्नुभयो, मलाई त नगरपालिकालाई सोध्न मन थियो, नगरपालिकाले भन्दा नि जनस्वास्थ्यले रहेछ, उसले दिएको फितलो जवाब हेर्नु त, देशको त्यस्तो छ, WHO आबद्ध भएको संस्थाले त्यो खालको जवाब दिँदैछ, म कुन देशमा छु? दिक्क लाग्छ। साँच्चीकै अब नागार्जुन नगरपालिकाका बासिन्दाहरूले जाग्ने र उठ्ने बेला भएको छ। अबको 15 महिना मात्र जनप्रतिनिधिलाई होइन, तपाईलाई पनि समय छ। तपाईँ अब चिया पसलमा बसेर मेरो नगरपालिका यस्तो र त्यस्तो अलाना र फलाना होइन, अब सम्बन्धित ठाउँमा आएर प्रश्न गर्ने बेला भएको छ। त्यो त्यस्तो प्रश्न मात्र घचघचाउने होइन, त्यसले काम गराउने जस्तो आज गर्यो। आजकै मितिबाट हामीले यहाँ रहेको नगर अस्पताल जो नगरको विधानमै नगरको कार्यपालिकाले तय गरेको विधानमा नै 24 घण्टा चलाउनुपर्छ, सार्वजनिक विधाका दिनमा पनि चलाउनुपर्छ भनेर बनाएको नियममा थियो, तपाईँलाई थाहा थिएन, आजका मितिबाट चलाउनुपर्छ भनेर भनियो र चल्ने भएको छ। यस्तै खाले विषयवस्तुहरूमा हामी तपाईँसँग छौँ। बुलन्द आवाज तपाईँको घर र आँगनमा छ, तपाईँले जहाँ व्यथित देख्नुहुन्छ त्यहाँ हामीलाई बोलाउनु होला। यदि मान्दैनन् भने विकल्प छ, हामी आउँछौँ, हामी गर्छौँ, कसले नमान्ने हामी देखाउँछौँ, तर राम्रो र इमान्दारलाई जहिले नमन गर्छौँ। साँच्चीकै आज तपाईँहरूले नागार्जुन नगरपालिकामा आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत सर सुनिदिनु भयो, त्यसै गरी वडाका वडा अध्यक्षज्यूहरू, प्रवक्ता सर, म्यामहरू सर, अलिक चर्को बोलेँ होला, म यस्तै छु, जहाँ गलत हुन्छ त्यो गलत देख्न सक्दिनँ, राम्रो हुँदा जहिले यो हात यस्तै हुन्छ मेरो। यसै गरी नागरिकका लागि अस्पताल बनाउने अभियन्ता हुँ, वृद्ध बारका लागि घर बनाइदिने मान्छे हुँ। म भित्र समाजसेवाको केही भावनाहरू छ। यदि म यहाँको जनप्रतिनिधि हुन्थेँ भने कुन माइकलाल रहेछ यस्तो खालको गतिविधि गरेर देखाओस्? नो, नेभर एभर, कहिले सक्दैन थियो। नागार्जुन नगरपालिकाका बासिन्दा यो मात्र एकजना बबुरो पत्रकारले होइन, अब नागरिक जाग्ने बेला भएको छ। यति भने अप्ठ्यारो पर्नुभयो भने 98 5 11 70 421 मा सम्झनुहोस्, रातको 12 बजे पनि यो राजन नेपाल फोन उठाउँछ। हस्, नमस्कार।